ओ बो, म जाँदैछु भेडाघाटतर्फ। तल नर्मदा नदी ठ्याक्क निक्लेको ठाउँ तलपट्टि। अब तलपट्टिको देखाउने छु है म भेडाघाट। त्यहाँनिर डुङ्गाहरू पनि चल्दो रहेछ। ल, यता छ पचमठा मन्दिर। यहाँनिर यो पनि पुरानो मन्दिर, हेरौँ है पचमठा मन्दिर। नौका विहार भनेको डुङ्गा तर्ने चाहिँ यताबाट डुङ्गा चढ्ने। यो पुरानो मन्दिरहरू रहेछ यहाँनिर। अब हामी नौका विहार गर्नेतर्फ तल नदीतर्फ जान्छौँ हामी। ल, अहिले चाहिँ ठ्याक्क फाइनली हामी आइपुग्यो भेडाघाट। नर्मदा नदी यहाँबाट घुमेर अगाडि जान्छन् भने यताबाट निक्लछन्, नर्मदा नदी निक्लेकी छन्। अब यहाँनिरको ट्याक्क हेरौँ है भेडाघाट। यताबाट चाहिँ डुङ्गा चढ्न पनि पाइनेछ, डुङ्गा चढेर माथि जान सकिने रहेछ। अब म यहाँनिरको पुरै देखाउँछु है। ल, यताबाट चाहिँ यो यतापट्टि म देखाउँछु, यताबाट डुङ्गाहरू लाग्छ। यतापट्टि चाहिँ ठ्याक्क ड्याम छ यतापट्टि, त्यहाँनिर ड्यामै रहेछ यो। यहाँबाट पानी यसरी घुमेर यतापट्टि गएछ। ल हेरौँ नर्मदा नदी यहाँनिर यस्तो छ। अब उता डुङ्गा चढ्ने ठाउँतिरको देखाउँछु म। डुङ्गा चाहिँ सायद हामी चढिँदैन होला। ल, म छु अहिले भेडाघाट, यो मध्य प्रदेश जबलपुर जिल्लाको ट्याक्क भेडाघाट। यो चाहिँ यो धार्मिक क्षेत्र यो भेडाघाट, जहाँनिर नर्मदा नदी आएर ठ्याक्क उत्तरतर्फ आएर यताबाट चाहिँ ठ्याक्क मोडिएर गएको ठाउँ यो। यतापट्टि छन् डुङ्गाहरू। ल हेरौँ है, यस्तो छ भेडाघाट। मन्दिरहरू छन् यहाँनिर। यो नदी भइहाल्यो, यो नदी यहाँबाट चाहिँ डुङ्गा चढेर फेरि माथितिर जान सकिने रहेछ। रमाइलो एकदम धार्मिक ऐतिहासिक ठाउँ। ल हेरौँ, म छु अहिले जबलपुर जिल्लाको भेडाघाट भन्ने ठाउँमा। यी नर्मदा नदी डुङ्गाहरू छ सबै यहाँनिर, डुङ्गाहरू चढ्नको लागि व्यवस्था छ। माथिबाट थुप्रै डुङ्गाहरू छन् यहाँनिर। फेरि यो यताबाट अलिकति थुनेको हो कि जस्तो लाग्यो मलाई यतापट्टि। यो बिचमा चाहिँ यो डाँडा रहेछ, यहाँ बिचमा चाहिँ यो चट्टान छ। यतापट्टि यति राम्रो यति रमाइलो ठाउँ छ यो। यहाँबाट चाहिँ नदी चाहिँ मोडेर यतातर्फ गएको छ यो। ल हेरौँ त कति राम्रो ठाउँ छ। ताल छ यहाँ त पुरै ड्याम टाइपको ताल। यतापट्टि माथिपट्टि हामी गइयो त्यो झरना वाटरफल रहेको ठाउँ भने यो चाहिँ ठ्याक्क भेडाघाट भनेको चाहिँ यही हो। ल हेरौँ है, ल हेरौँ यहाँको जल कति सफा होला। जल चाहिँ थाहा छन् यहाँनिर। यहाँनिर यतापट्टि छ बोटहरू छ। बोट चढेको 100 रुपियाँ रहेछ है एकजनाको। अनि यो चाहिँ 1 किलोमिटर जान्छ भनेको छ, तर 1 किलोमिटर जाँदैन, अलिकति माथि गएर चाहिँ यसो फर्काउने हो, यो फ्रड गर्छन् यहाँनिर। यतापट्टि चाहिँ यही हो। ल एकदम राम्रो छ ठाउँ। म चाहिँ अहिले ठ्याक्क हामी छौँ, म अहिले नेपाल छैन इन्डिया छु अहिले चाहिँ। फेरि यो इन्डियाको ठाउँ हो यो। ल बवाल छ। डुङ्गा पनि चढ्न हुन्थ्यो, खासै माथि जाने रहन्छ कि अलिकति गएर फर्काउने हुने रहेछ, त्यही भएर चढिएन। डुङ्गा चाहिँ यहीँबाट हेरियो भेडाघाट। ल ल हेरौँ भेडाघाट, हेरौँ भेडाघाट। यता डुङ्गा हिँडिराखेको छ, माथिपट्टि जान्छ यो डुङ्गा। यो चाहिँ धार्मिक सँगै ऐतिहासिक ठाउँ रहेछ यो। माथिपट्टि त हामी स्नान गरियो, नुहाइयो, स्विमिङै गरियो भन्दा नि भयो। यहाँनिर चाहिँ अलिकति डुङ्गा चढ्ने मात्रै कुरो छ। ल नौका विहार